हेलो नमस्कार छोरले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। आज हामी बारीतिर मकै भाँच्न जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला र सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथीहरू, आजको मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो भएको छ। हामी चाहिँ तलतिर मकै लिन जाँदैछौँ। साथीहरू, हामी यहाँ माथि डाँडाबाट यसरी झरेको अनि यता बाट जाने ओह्रालो झर्दैछौँ। चाहिँ अलिकति बाटो भट्केछ पानी पर्दाखेरि। हिजो पनि ठुलो पानी पर्यो। हामी बारीमा आइपुग्यौँ। अब यहाँ तलको कोले हाम्रो बारी, यो बारी फेरि माथि फुपूहरूको। यहाँ पनि सबै मकै भाँचेर काटिसकेछ, घाँस पनि। अलार छर्या रहेछ यता। यता तल हाम्रो बारी। हाम्रो बारीमा आइपुग्यौँ हामी। यस्तो छ मकै चाहिँ। यहाँबाट उता हिजो भाँचेको र आज यतातिर भाँच्ने हामीले मकै। अत्तेरिका, एकदमै एकदमै अग्लो अग्लो छ मकैको बोट। यता सासु आमाले भाँच्दै हुनुहुन्छ है। मान्छे छोटो भएको, मकै फेरि बोट, मकैको बोट अग्लो अग्लो भएर भाँच्न गाह्रो छ साथीहरू। बजेन आलस के पाम्यो? बजेन के पाम्यो?
हे।
घाँस काइ?
बजेको चाहिँ के दिने कै राको खोके। त्यो।
मेको मारन त।
कन्सा बजे रामले गाछी के मारा माउने।
मकै के राम दा?
बजा रामले दिने माखन के राङ चाहिँ माराङले मा ढेर्ना। राङने माराङने।
राङने ग्याक्ने अब बाँडर ज्यार फेरि बाँडर रात दिएछ ला।
उन्दा।
उनीहरू ल्याऊ। किलक्कै। हँ? होइन। मकै अग्लो भएर सकेन भाँच्नलाई। भाँच्न चाहिँ मान्छे चाहिँ हुन्छ, मकै फेरि अग्लो छ। ए, बोडी नि फल्या रहेछ यहाँ।
ऊ धेमासम्म ल्याऊ।
लिया चाहिँ ऊ न।
खै?
ऊ तर लियो।
साथीहरू, हामीले यहाँबाट उता भाँचिसक्यौँ। सुकेको सुकेको जति हरियो चाहिँ राखेको छ र यता भाँच्ने बाँकी छ। अहिले हामी जति सक्छौँ त्यति मात्र लान भनेर हामीले यहाँ भाँचेर जम्मा गऱ्यौँ र यतातिरको दिउँसोतिर आउने होला भाँच्न मकै। बर्खे बोडी चाहिँ यहाँ असम अलिअलि फल्या रहेछ। पोहोर साल त कति नभएको यस्तरी फलेछ साथीहरू बर्खे बोडी। यता नि यस्तो छ, यस्तो यस्तो छ, यस्तो हाम्रो बारीमा। यस्तो छ हजुर बोडी, बर्खे बोडी। यता नि छ बोडी, यस्तै फलेछ, उता उता फलेछ यसरी उता यस्तरी।
यता मकै अब डोकोमा राखेछ।
साथीहरू, हामीले भारी बनाइसक्यौँ। अब एकछिनपछि हामी घरतिर जानेछौँ। बाटो चाहिँ यहीँबाट उकालै छ। अब जे जसरी भए पनि जानु पर्यो। यी छ भारी, मकैको भारी।
ए मकै न तुरा त।
गरुङ्गो रहेछ भन्नुभएको छ आमाले मकै।
काला माना फुत्की पनि।
एक्लै एक्लै। एक्लै।
मिसने।
लु खै चप्पल, खै चप्पल ओइला। हरबेट नआउले फेरि।
अलिकति मान्छे
लु।
मिटाङ लान्न।
गाह्रो छ साथीहरू मकै बोकेर जान, एकदमै उकालो छ बाटो। आउँदाखेरि ओह्रालो, जाँदाखेरि उकालै उकालो। भारी बोकेर चाहिँ गाह्रै पर्ला जस्तो छ। ल ए मेघले हँ ल। लोटो नि।
गाह्रो छ साथीहरू, भारी बोकेर हिँड्ने। घर नपुग्दासम्म उकालो हिँड्नुपर्छ। आउँदाखेरि ओह्रालो छ, घर जान चाहिँ उकालो हिँड्नुपर्छ। यस्तै छ गाउँघरका पाखा पखेरो, उकाली ओह्राली। मखेर नभने है, आर्याङ्गो खेर्नु वामु। यस्तो पसिनै पसिना छ खलखली। साथीहरू, हामी यो तल मकै बारी देखेछौँ नि, त्यहीँबाट उकालै आएको। अहिले यहाँ बिचमा आइपुगेछौँ र हौ यताबाट जाने, यो काटिसकेर अलिक उतापट्टि बल्लै हाम्रो गाउँ। हामी यहाँ आइपुग्यौँ। एकदमै एकदमै गर्मी भएको छ, पसिना बगिरहेछ खलखली। अब के गर्ने, भारी बोक्नै पर्यो, काम गर्नै पर्यो। गाउँले जीवन यस्तै छ हजुर। यहाँ माथि हाम्रो घर, घरमा आइपुग्न लाग्यौँ। सासुआमा चाहिँ बेसरी अगाडि दौडिनु भएको छ, मैले चाहिँ भेट्नै गाह्रो। हजुर साथीहरू, हामी घरमा आइपुग्यौँ र यस्तै लोकल भिडियोहरू हजुरको माझमा फेरि पनि लिएर आउनेछु। अर्को भिडियोमा भेटौँला। बाई, नमस्कार।